नेपाल र क्यानाडा बीचको दोस्रो ओडिआई आज। लगातार दोस्रो जीत हात पार्दै एक खेल अघि नै सिरिज जित्ने नेपालको लक्ष्य, क्यानाडा पुनरागमनको प्रयासमा। नयाँ नियुक्त हुने उपकुलपति समक्ष चुनौतीका चाङ, राजनीतिक हस्तक्षेपको अन्त्यदेखि पाठ्यक्रममा सापेक्ष परिवर्तनसम्म, आवश्यक जनशक्ति अभाव हुँदा अनावश्यक नियुक्ति। यूएईको आबुधाबीमा रोजगारदाता मुलुकहरूको संयुक्त बैठक, नेपालबाट श्रममन्त्री सहितको टोली सहभागी हुने, श्रमिकको सुरक्षा र भर्ना प्रक्रियामा छलफल गर्न विज्ञको जोड। पछिल्लो 5 वर्षमा दोषी ठहर भई फरार रहेका 30,000 भन्दा बढी पक्राउ, 16 वर्षदेखि फरार व्यक्ति समेत समातिँदा एक वर्षमै 8 जना इन्टरपोल मार्फत नियन्त्रणमा। र पाकिस्तानमा इमरान समर्थित स्वतन्त्रहरूको अग्रता, 99 स्वतन्त्र उम्मेद्वार विजयी हुँदा शरीफको दल 71 सीट सहित पछ्याउँदै, प्रहरीसँगको झडपमा 2 जनाको मृत्यु। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिम र क्यानाडा बीचको दोस्रो ओडिआई आज हुँदैछ। 3 खेलको सिरिजमा घरेलु टोली 1-0 ले अघि छ। कीर्तिपुर स्थित टियु मैदानमा खेल बिहान 9:15 बजे सुरु हुनेछ। रोहित पौडेलको टिम लगातार दोस्रो जीत हात पार्ने लक्ष्यमा छ। यदि आज क्यानाडालाई पराजित गरे नेपालले एक खेल अगावै सिरिजको उपाधि जित्नेछ। पहिलो ओडिआईमा नेपालले 7 रनको रोमाञ्चक जीत हात पार्दा कुशल भुर्तेलले अर्धशतक र रोहितले 4 विकेट लिएका थिए। 225 रनको मध्यम लक्ष्य पछ्याएको क्यानाडा भने जित नजिक पुगेर पराजित भएको थियो। अघिल्लो खेलमा मुख्य प्रशिक्षक मोन्टी देसाईले सूर्य तामाङ र रिजन ढकाललाई ओडिआईमा डेब्यू दिएका थिए। आज पनि प्लेइङ 11मा परिवर्तन हुन सक्ने सम्भावना छ। प्रशिक्षक मोन्टीले शीर्ष क्रममा ब्याटरबाट लामो इनिङ्सको अपेक्षा गरेका छन्। पुबुदु दसनायकेको नेतृत्वमा रहेको क्यानाडा सिरिज बराबरी गर्ने योजनामा हुनेछ। हारले उसको सिरिज जित्ने सम्भावना समाप्त पार्नेछ। यो सिरिज विश्व क्रिकेट लिग 2 को तयारी हो। बाँकी श्रद्धाबाट।
देशकै सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय राजनीतिले आक्रान्त छ। राजनीतिले आक्रान्त भइरहँदा त्रिभुवन विश्वविद्यालयमा अब नियुक्त हुने नयाँ उपकुलपतिले यसलाई कसरी समाधान गर्लान्, उनका सामु चुनौती पनि उत्तिकै छ। व्यथितिले ग्रस्त त्रिभुवन विश्वविद्यालयको सुधार र राजनीतिक हस्तक्षेप अन्त्यका लागि सरकारले अगाडि बढाएको उपकुलपति नियुक्ति प्रक्रिया अनुसार 14 जनाको सर्टलिस्ट सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भने जस्तै उपकुलपति नियुक्ति निष्पक्ष त होला, तर के त्यसले मात्र त्रिवीको चुनौती अन्त्य होला? के छन् त्रिवीका चुनौती जसलाई नयाँ उपकुलपतिले समाधान गर्नुपर्नेछ? हाम्रा शिक्षा संवाददाता नारायण किलम्बुले 6वटा चुनौती देखेका छन्।
राजनीतिक हस्तक्षेपले जर्जर बनिसकेको त्रिभुवन विश्वविद्यालय सामु यस्ता कैयौँ चुनौतीहरू छन् जसलाई नयाँ उपकुलपतिले सामना गर्नुपर्नेछ। चुनौती नम्बर 1, त्रिभुवन विश्वविद्यालयको प्रमुख चुनौती चरम राजनीतिक हस्तक्षेप हो। उपकुलपतिदेखि सहायक क्याम्पस प्रमुखसम्मको नियुक्ति हुँदै आएको भागबन्दाले विश्वविद्यालयको अवस्था जर्जर भइसकेको छ भने दलहरूले विद्यार्थी तथा शिक्षकलाई आफ्ना कार्यकर्ताको रूपमा प्रयोग गर्ने तथा नियुक्ति सरुवा बरुवा र सुविधाका लागि चर्को दबाब दिने प्रवृत्ति छ। यसलाई रोक्ने चुनौती अब नियुक्त हुने नेतृत्वलाई छ।
सबैभन्दा ठुलो समस्या भनेको राजनीतिक समस्या नै हो। त्यहाँ जतिसुकै राम्रो भाइस चान्सलरको नियुक्ति गरे पनि राजनीतिक दलहरूले चाहे त्यो शिक्षकको, चाहे त्यो कर्मचारीको, चाहे त्यो विद्यार्थीको जुन आफ्ना भातृ सङ्गठनहरू छन्, जबसम्म उनीहरूलाई आफ्नो नियन्त्रणमा राख्दैन, विश्वविद्यालयभित्र अथवा शिक्षा आर्जन गर्ने ठाउँमा राजनीतिक हस्तक्षेप हुँदैन, त्यो सबैभन्दा ठुलो चुनौती चाहिँ त्यही नै हो।
चुनौती नम्बर 2, शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्न नसक्नु त्रिवीको लागि अर्को प्रमुख चुनौती हो। समयमै भर्ना र पठन पाठन नहुनु, परीक्षा दिएको 1.5 वर्षसम्म नतिजा निकाल्न नसक्नु त्रिवीका लागि सामान्य जस्तै बनिसकेको छ। यसको मारमा विद्यार्थी पढ्न थालेको दशकौँ भइसक्यो। चुनौती नम्बर 3, त्रिवीमा दशकौँ अघिदेखि तयार पारिएको पाठ्यक्रम समय सापेक्ष सुधार हुन सकेको छैन, जसले गर्दा विद्यार्थी समयानुकूल नयाँ नयाँ ज्ञान सिप आर्जन गर्नबाट वञ्चित भइरहेका छन्।
ज्ञान र भनौँ सिपहरू छ तिनीहरूलाई निखार दिनु पर्यो। शिक्षक र कर्मचारी राम्रो भयो, पढाउने शिक्षकहरू राम्रो भयो भने मात्रै त्यो नलेज उसले जे हामीले पाठ्यक्रममा परिकल्पना गरेर राखेको थियो त्यो विद्यार्थी सामु हुबहु पुर्याउन सक्छन्। त्यहाँ नै कमी कमजोरी भयो भनेदेखि निश्चय पनि भोलिका दिनमा अप्ठ्यारो आउँछ। र सबैभन्दा ठुलो समस्या पहिले पनि मैले राखेको थिएँ, विश्वविद्यालय भीमकाय स्वरूप भयो।
चुनौती नम्बर 4, त्रिवीका चारवटा अनुसन्धान निकायहरू सेदा, सेरित, सिनास र रिकास भए पनि जागिर खुवाउने थलो मात्र बनेका छन्। तिनका देखिने उपलब्धि कतै देखिँदैन। यी निकायलाई प्रभावकारी बनाउँदै त्रिवीको शैक्षिक उन्नयनका लागि उपयोग गर्नुपर्नेछ। चुनौती नम्बर 5, एक समय त्रिवीलाई विश्वस्तरीय प्राज्ञिक संस्थाको रूपमा लिइन्थ्यो, तर चरम राजनीतिकरण, भनसुनका आधारमा नियुक्ति जस्ता विसङ्गतिले त्रिवीको शैक्षिक स्तर खस्किएको छ। यसलाई सुधार गर्नु पनि अर्को चुनौती हो।
विश्व ऱ्याङ्कमा विश्वविद्यालय थियो, आज निकै खस्केको छ। त्यसलाई उठाउनका लागि विश्वविद्यालयमा आउने अब पदाधिकारीहरूले सोच्नुपर्ने कुरा के भन्दाखेरि परीक्षाको क्यालेन्डर, पठन पाठन, अनुसन्धान र ह्युमन रिसोर्सको जुन रिक्रुटमेन्ट हुनुपर्थ्यो नि, ह्युमन रिसोर्सको रिक्रुटमेन्ट नहुनु चाहिँ ठुलो च्यालेन्जको रूपमा भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो विश्वविद्यालयको स्तर खस्किरहेछ।
चुनौती नम्बर 6, त्रिवीमा बजेट अभावले शिक्षक र कर्मचारीलाई तलब तथा पेन्सन खुवाउन समेत मुस्किल परिरहेको अवस्था छ। यसको असर विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसको भौतिक पूर्वाधारमा पनि परेका छन्। भूकम्पले क्षति भएका संरचना पुनर्निर्माण हुनै सकेको छैन। के अब आउने नेतृत्वले यी चुनौतीहरूको सामना गर्दै विश्वविद्यालयको सुधार गर्न सक्लान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रहरीले पछिल्लो 5 वर्षमा विभिन्न अपराधमा दोषी ठहर भएर फरार रहेका 30,447 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको छ। त्यसरी पक्राउ पर्नेहरूमा 16 वर्षदेखि फरार व्यक्ति समेत छन्। अपराध गरेर अदालतबाट दोषी ठहर भएकाहरूको खोजी गर्ने क्रममा आर्थिक वर्ष 2075-76मा 2500 जना पक्राउ परेका हुन्। उनीहरूबाट जरिवाना मात्रै 40 करोड 70 लाख रुपैयाँ असुल भएको छ। त्यस्तै 2076-77मा 2332 जनालाई पक्राउ गरी 38 करोड जरिवाना असुल गरिएको तथ्याङ्क प्रहरीको छ। आर्थिक वर्ष 2077-78मा फरारको सूचीमा रहेका 7300 जनालाई कानुनको दायरामा ल्याइँदा 48 करोड जरिवाना असुल भएको छ। यस्तै 2078-79मा 6200 जनालाई पक्राउ गरेर 62 करोड जरिवाना असुल गरेको प्रहरीले गत आर्थिक वर्षमा मात्रै 11,902 जनालाई पक्राउ गरी कानुनको दायरामा ल्याएको थियो। उनीहरूबाट 79 करोड जरिवाना असुल भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले हिरासतबाट आरोपी मुक्त गराएर फरार भएकै प्रहरीका पूर्व जवान 16 वर्षपछि 2 साता अघि मात्रै पक्राउ परेका थिए। 6 लाख रुपियाँ लिएर लागु औषध कारोबारमा आरोपीलाई भगाएर आफै भारत पलायन भएका बिरबल राय यादव 16 वर्षपछि पक्राउ परे।
जतिजना चाहिँ फरारहरू ल्याएका छौँ, बरु समयमै सरेन्डर गर्नुपर्ने छ। अहिलेसम्म मेरो चाहिँ 4 वर्ष कैद महिना के अरे सकिसक्थ्यो, मैले कैद चाहिँ भोगिसकेका हुन्थेँ। त्यो चाहिँ मैले देखाएको छु। त्यसो प्रायःहरूमा सबैमा चाहिँ त्यो पश्चाताप रहिरहन्छ भने र उहाँहरूमा चाहिँ कस्तो भने स्वतन्त्र नागरिक हुन पाए हुन्थ्यो भने त्यो मानसिकता मैले देखेको छु उहाँहरूमा।
नेपालमा अपराध गरी तेस्रो देश पुगेकाहरू पनि पक्राउ परिसकेका छन्। एक वर्षमै 8 जनालाई इन्टरपोल मार्फत पक्राउ गरेर ल्याइएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 22,000 भन्दा बढी उजुरी थुप्रिएका छन्। केन्द्र र सातवटै प्रदेश कार्यालयमा गरी अख्तियारमा पुससम्म 22,127 उजुरी परेका छन्। त्यसमध्ये 50% उजुरी स्थानीय तहसँग सम्बन्धित छन्।
स्थानीय तहमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका धेरै काम हुने र सेवाग्राहीका विषय जोडिने भएकाले उजुरी बढेको आयोगको बुझाइ छ। स्थानीय तहपछि अख्तियारमा भूमि तथा शिक्षासँग सम्बन्धित उजुरी धेरै छन्। स्थापना भएको 33 वर्ष पूरा गर्दा आयोगले विशेष अदालतमा दायर गरेका मुद्दामा 70% भन्दा बढीमा दावे विपरीत फैसला हुनुले अख्तियारको अनुसन्धान क्षमतामाथि पनि प्रश्न उठ्दै आएको छ।
उजुरीहरू स्थानीय तहमा यही अब साना पूर्वाधारहरू भनौँ, बाटोघाटो, ढलाई, पिच, त्यस्तै गरेर विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी निर्माण, स्वास्थ्य उपकरण खरिद, औषधि उपकरण खरिदहरू, अनि स्थानीय तहमा कर्मचारी भर्ना अनि सेवा सुविधा लगायतका विषयहरूमा उजुरीहरू छन्।
सार्वजनिक पद धारण गरेका व्यक्तिले अख्तियार दुरुपयोग गरेको बारे अनुसन्धान गर्ने जिम्मेवारीसहित संवैधानिक निकायका रूपमा 2047 सालमा आयोग स्थापना गरिएको हो। अख्तियारले 33औं स्थापना दिवस मनाउँदैछ। संयुक्त अरब इमिरेट्सको आबुधाबीमा भोलिदेखि श्रमिक आपूर्ति गर्ने तथा रोजगारदाता मुलुकहरूको संयुक्त बैठक सुरु हुँदैछ। आबुधाबी डायलग भनिने यस बैठकमा नेपालबाट श्रम मन्त्री शरद सिंह भण्डारी सहितको टोली सहभागी हुँदैछ। बैठकमा यसपटक नेपालले के विषय उठाउँदैछ त?
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आबुधाबी डायलगमा उठाउने विषयबारे गत साता नै छलफल गरेको थियो। मुख्यतः यस पटकको बैठकमा नेपाल श्रमिकको सिप विकास, वैदेशिक रोजगारीमा महिला श्रमिकको सहभागिता वृद्धिका लागि सुरक्षा सुनिश्चितता र श्रमिक भर्ना प्रक्रियालाई डिजिटलाइजेसनका विषयमा केन्द्रित रहनेछ। यस अलावा मुख्य श्रम गन्तव्य साउदी अरब र कतार जस्ता मुलुकसँग भएका श्रम समझदारीको स्तर उन्नतिका विषयमा छलफल केन्द्रित गरिने श्रम मन्त्रालयका अधिकारीहरूले जनाएका छन्।
त्यो जेन्डर इक्वालिटी कसरी बढाउन सकिन्छ, अहिले जुन पठाउँदाखेरि भल्नरेबिलिटी छ त्यो भल्नरेबिलिटीलाई चाहिँ हामीले यदि स्किल उहाँहरूको क्षमता अभिवृद्धि गरेर पठाउन सक्यौँ भने त्यो चाहिँ जेन्डर सेन्सिटिभ हुन्छ र हामीले उहाँहरूलाई पनि वैदेशिक रोजगारमा पठाउन सक्छौँ भन्ने मुख्य चाहिँ हाम्रो एजेन्डाहरू यही छ। यो बाहेक अब हामीले द्विपक्षीय रूपमा विभिन्न कन्ट्रीहरू जस्तै अब कतारसँग के हाम्रा इस्युहरू छन्, साउदी अरेबियासँग हाम्रा के इस्युहरू छन्, युएईसँग के इस्यु छन् भन्ने यो चाहिँ हामी फेरि साइडमा ती मुलुकहरूसँग पनि छलफलहरू गर्छौँ।
आबुधाबी डायलगमा नेपाली श्रमिकका गन्तव्य 6 खाडी मुलुकहरू Bahrain, Kuwait, Oman, Qatar, Saudi Arabia, संयुक्त अरब इमिरेट्स र मलेसियाका मन्त्री र उच्च पदस्थ अधिकारी सहभागी हुनेछन्। वैदेशिक रोजगारीका नाममा दैनिक 20 जना भन्दा बढी ठगिरहेको र वर्षेनी 1000 नेपाली श्रमिकको मृत्यु भइरहेकाले सुरक्षा र भर्ना प्रक्रियाका विषयमा छलफल गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
पासपोर्ट खोस्ने, पे नगर्ने, आधा तलब दिने, यो गर्ने, त्यो उनीहरूको जिम्मेवारी हो, कन्ट्री अफ डेस्टिनेसनको जिम्मेवारी हो। त्यो समस्या दोस्रो छ। र अनि एक्सिडेन्ट हुन्छ, मर्छन्, कज अफ डेथ चाहिँ अननोन भनेर लेखिदिन्छ, त्यसबाट उनीहरूले इन्सुरेन्सबाट अरूबाट पाउने पैसा केही पनि पाउँदैन।
अहिले हामीले न्यायिक सिस्टम बनाऊ भन्नु त्यति धेरै अर्थ राख्दैन। त्यो अहिले भइरहेको जति पनि अबुधाबी कन्ट्रीका मुलुकहरूको न्यायिक सिस्टम छ त्यहाँ कामदारको पहुँच स्थापना गर। त्यो भनेको के हो भने निःशुल्क हुनु पर्यो, छिटो छरितो हुनु पर्यो र अर्ध न्यायिक तवरले मान्छेहरूको स्यालेरी लगायतको विवादहरूलाई सुल्ट्याउनु पर्यो, नम्बर 1। नम्बर 2 भनेको स्किल। स्किलमा चाहिँ हामीले म्युचुअल स्किल रिकग्निसनको सिस्टममा जानु पर्यो। यहाँ कामदारले सिकेको सिप कतारमा काम लागोस्, कतारमा सिकेको सिप यहाँ पनि काम लागोस्, कतारबाट कोही मान्छे युएई जान्छ भने पनि सर्टिफिकेसन गरेर पठाउने सिस्टममा जानु पर्यो।
हुन त आबुधाबी डायलग अनौपचारिक फोरम हो। यसमा गरिने छलफल र निर्णय कार्यान्वयनमा बाध्यकारी हुँदैन, तर श्रम समस्या, श्रमिकका आवश्यकता र श्रमिक पठाउने देशहरूको स्थितिबारे छलफल हुने भएकाले यो नै महत्त्वपूर्ण मानिन्छ। बैठकका निर्णय कार्यान्वयनमा लैजाने वातावरण बनेमा श्रम क्षेत्रमा देखिएका सामान्यदेखि गम्भीर प्रकृतिका अधिकांश समस्या समाधान गर्ने उपाय दिन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
तेस्रो पटक विश्वासको मत लिने तयारीमा रहेका मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई हटाउने गृह कार्य लगायतका समाचार अझै बाँकी छन्।
राजनीतिक घटनाक्रम फेरबदलसँगै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव 13 महिनाभित्र तेस्रो पटक विश्वासको मत लिने तयारीमा छन्। जसपा नेतृत्वको सरकारले जनभावना अनुसार काम गर्न नसकेको भन्दै जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवलाई फेरि विश्वासको मत लिनुपर्ने बाध्यता परेको हो। यो सँगै मधेस प्रदेश सरकारको नेतृत्व समेत परिवर्तन गर्नुपर्ने बहस गठबन्धन दलमा सुरु भएको छ। नेतृत्वको दावीसहित नेताहरू मन्त्रालय भागबण्डाको राजनीतिक दौडधुपमा लागेका छन्।
सत्ता साझेदार दुई दलबीचको विवाद उत्कर्षमा पुगेपछि आलोपालोको दाबीसहित सरकारमा सहभागी जनमत पार्टीले मधेस प्रदेश सरकार छाडेको 15 दिन बितिसकेको छ। गएको माघ 11 गते जनमतले आफ्ना दुई मन्त्रीलाई फिर्ता बोलाएपछि संवैधानिक व्यवस्था अनुसार मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले अब फागुन 11 भित्र विश्वासको मत लिनुपर्छ।
विश्वासको मत सरकारले लिनु पर्यो भने त्यो 2 दिन अगाडि प्रदेश सभालाई सूचना दिनुपर्छ, सचिवलाई सूचना दिनुपर्छ र त्यो सूचना आइसकेपछि सभामुखजीले त्यसलाई कार्यसूचीमा राखेर त्यसको प्रक्रिया प्रदेश सभाको बैठकमा गरिदिने हो। त्यो अहिलेसम्म विश्वासको मत लिने विषयमा हामीलाई कुनै पनि किसिमको मुख्यमन्त्रीजीबाट जानकारी या पत्र प्राप्त भएको छैन।
केन्द्रीय राजनीतिक घटनाक्रम फेरबदलसँगै यसअघि पनि नेकपा एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री यादवलाई विश्वासको मत लिनु परेको थियो। अहिले जनमतका कारण पुनः विश्वासको मत लिन बाध्य भएका जसपा नेतृत्वको सरकारसँग गठबन्धनका अन्य दलहरू पनि सन्तुष्ट छैनन्। महत्त्वपूर्ण विषयमा गठबन्धनभित्र कुनै प्रकारको छलफल नगरेको र जनभावना अनुसारको काम गर्न नसकेको भन्दै मधेस प्रदेश सभाका दोस्रो ठूलो दल नेपाली कांग्रेसले सरकारको नेतृत्वमा दावी गर्न थालेका छन्।
स्वाभाविक रूपले दावेदार छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस नेतृत्व पाउनुपर्छ, मध्य प्रदेश नेपाली काङ्ग्रेस हाँक्न सक्नुपर्छ अनि मध्य प्रदेशको कोल्टो फेरिन्छ।
13 जना प्रदेश सभा सदस्य सहित जनमत पार्टीले सरकार छाडे पनि मधेसमा अहिले पनि सत्तारूढ गठबन्धनकै बहुमत छ। तर सत्ता साझेदार कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा समाजवादी र लोसपा मन्त्रालयको भागबण्डा पहिला टुङ्ग्याउनु पर्ने अडानमा छन्। असन्तुष्टिकै बीच मधेस प्रदेश सरकारको नेतृत्वका साथै मन्त्रालयको भागबण्डा मिलाउन सत्ता साझेदार दलका अगुवा शीर्ष नेता भेट्न काठमाडौँ पुगेका छन्। संघीय सरकारमा यथावत नै रहेका जनमत पार्टी भने सरोज कुमार यादव नेतृत्वको सरकारमा कुनै पनि हालतमा सहभागी नहुने मुडमा छ।
विगतमा पनि 5 वर्ष चलाइसकेको अवस्था, अहिले पनि 1 वर्ष चलाइसकेको अवस्था र जो बेतेथी प्रदेशमा छ, भ्रष्टाचारी हैन लगायतका यहाँ जो शान्ति सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगार, कृषि जो समस्याहरू मधेस प्रदेशमा छ त्यो समस्या एउटा पनि सम्बोधन नभएको अवस्था हामीले पायौँ। त्यसकारण यो जसपाको नेतृत्वमा बस्नु भनेको चाहिँ आत्मघाती नै हो।
मधेस प्रदेशको 12 मन्त्रालयमध्ये जनमतको 2 बाहेक मुख्यमन्त्री सहित जसपा 4, नेपाली कांग्रेस 3, माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीको भागमा अहिले एक एकवटा मन्त्रालय छन्। 107 सदस्यीय प्रदेश सभामा नेकपा एमाले 24 सिट सहित सबभन्दा ठूलो पार्टी छ भने सरकारको नेतृत्व गरिरहेका जसपाको 18 र कांग्रेसको 22 सिट छ। प्रदेश सभालाई आवश्यक बिजनेस र विकास निर्माणलाई खासै गति दिन नसकेको भन्दै मुख्यमन्त्री यादवमाथि सरकारको नेतृत्व छाड्न दबाव बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आफू खुसी निर्णय गर्ने र बजेट पनि एकलौटी गरेको भन्दै गठबन्धनका अन्य दल असन्तुष्ट छन्। यादवलाई परिवर्तन गर्ने बारे केन्द्रीय गठबन्धनमा छलफल सुरु भइसकेको छ। गठबन्धन दलमा मधेस सहित 7वटै प्रदेशका मुख्यमन्त्री परिवर्तन गर्ने, उनीहरूको समय नै तोकेर जाने विषयमा प्रारम्भिक छलफल भए पनि निर्णय भने भएको छैन। मुख्यमन्त्रीहरूले आफू खुसी निर्णय गर्दा गठबन्धन दलभित्र विश्वासको सङ्कट देखिएको थियो। विशेष गरी मधेसका मुख्यमन्त्री यादवप्रति गठबन्धन दलको बढी असन्तुष्टि छ।
आलो पालो कसरी गर्ने भन्ने उपयुक्त समयमा टुङ्ग्याउला भन्ने कुरा थियो। तर अहिले मध्य प्रदेशको विश्वासको मत दिने अवस्था आएको हुनाले गर्दा मध्य प्रदेशको विश्वासको मतभन्दा पहिले टुङ्ग्याउनु पर्छ भन्ने सबै राजनीतिक दलको प्रदेश स्तरमा काम गर्ने साथीहरूको मत रहेको छ। हाम्रो पनि मत त्यही छ। पहिला अब मध्य प्रदेशको बारेमा हामी टुङ्ग्याउँछौँ आलो पालोको कुरा, त्यो सँगसँगै अरू प्रदेशहरूको पनि को अहिलेसम्म रहने, त्यसपछि को हुने भन्ने कुरा स्वाभाविक रूपमा आउँछ नै र त्यसको बारेमा एउटा समझदारी बन्छ।
आलो पालो गर्ने भनेर सामान्यतया टुङ्गिएको छ, तर कुन ठाउँमा कसरी गर्ने त्यो टुङ्गिएको छैन। त्यसले अलिअलि अविश्वास भइराख्ने। अर्कोतिर त्यहाँ रहनुभएका मुख्यमन्त्रीले सत्तारूढ दलका दल नेताहरू, पार्टी नेताहरूसँग नियमित संवाद नगरेको पाइयो। त्यसले अलिअलि अविश्वासहरू बढेको। मधेसको अलग्गै पनि छलफल भयो, किनभने विश्वासको मत दिनुपर्ने समय छ एकातिर, अर्कोतिर सँगै भएको जनमत निस्किएको सन्दर्भमा अलिकति छलफल आवश्यक छ त्यहाँ, अविश्वासभन्दा पनि।
सत्तारूढ जनता समाजवादी पार्टीले भने एक वर्ष अघि गठबन्धन बनाउँदा भएको सहमति अनुसार नै अघि बढ्नुपर्ने बताएको छ।
खालि एउटा मुख्यमन्त्री फेर्ने कुरा त त्यो सम्भव छैन। त्यसपछि त समग्रतामा गठबन्धनमा जे जे कमिटमेन्टहरू भएको थियो त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरा हुन सक्छ। गठबन्धन निर्माण हुँदा केही आपसमा दलहरूको बीचमा सम्झौता भएको थियो, त्यही सम्झौता अनुरूप अगाडि बढ्नु पर्यो। सबैले त्यो आफूले गरेको प्रतिबद्धताप्रति इमान्दारीपूर्वक अगाडि बढ्नु पर्यो भन्ने हो।
जनता समाजवादी पार्टी नेतृत्वको मध्य प्रदेश सरकारमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी छन्। मुख्यमन्त्री यादवको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै जनमत पार्टी भने सरकारबाट बाहिरिसकेको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनैतिक दलका शीर्ष नेताहरूले प्रदेश सरकार फेर्ने कुरा किन गरेका होलान्?
नेताहरू अथवा कार्यकर्ता व्यवस्थापनको लागि साथै हैन सत्ता मोह,
आफ्नो अनुकूलको सरकार बनाउने, आफा आफ्नै आफन्तहरू आफू आफन्तहरू मिल्ने कुम्ल्याउनु भएको छैन।
आफ्नो आफ्नो मान्छे हाल्न नपाएर आफूले लुटेर खान पाएनन्, त्यस कारणले हो।
नयाँलाई चान्स दिउँ, नयाँले केही गर्न सक्छन् कि भन्ने सन्दर्भमा पनि यो परिवर्तन गर्न लागेको हुनसक्छ।
बाँडीचुडी खानको लागि मात्रै हो।
पालै पालो राज्यको ढुकुटी सिद्ध्याउने खेल हो।
सत्ता स्वार्थमा दलहरू लाग्दा प्रदेश सरकारहरू परिवर्तनका कुराहरू आइरहेको देखिन्छ।
आफ्नै उसहरू नेताहरू ल्याउनको लागि
जनता जेसुकै अवस्थामा होस् तर हामी कसरी बलियो होस् त्यो सोच राखेर यिनीहरू मध्य सरकार अथवा प्रदेश सरकार जुन ठाउँको पनि फेर्ने कोसिस गरिराखेका छन्।
जनताले पाउने अधिकारबाट वञ्चित गर्नको लागि यिनीहरूले आएर पटक पटक सरकार फेरबदल गर्ने।
बजेट जुन छ त्यो आफ्नो कसरी कार्यकर्ताहरूलाई पोषण पालनको लागि जुन एउटा द्वार खोल्छ, एउटा ढोका खोल्छ, त्यो सबै चलखेल त्यहाँ छ।
सत्तामा गएपछि पैसा खान पाइने भयो, त्यस कारणले गर्दाखेरि
उनीहरूको आफ्नो हितको लागि मात्रै यो परिवर्तन गर्न खोजिरहेका छन्। यसले चाहिँ स्थायित्व पनि हुँदैन र विकासमा पनि बाधा अवरोध हुन्छ।
कुर्सीको चलखेल हो।
प्रदेश सरकारको चाहिँ गति राम्रो भएन, गरेका निर्णयहरू पनि फितलो भए, कार्यान्वयन भएनन् भन्ने चाहिँ चर्को आलोचना भएको हुनाले पनि यो चाहिँ प्रदेश सरकार फेरबदल गर्नुपर्छ भन्ने चाहिँ आवाज उठेको जस्तो लाग्छ।
आफ्नो भर्ती केन्द्र बनाउने, लाभ लिने त्यही हुनुपर्छ।
कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। प्रदेशको नाम कोशी खारेज गरी पहिचानका आधारमा नयाँ नाम राख्नुपर्ने माग गर्दै आएको सङ्घर्ष समिति र प्रदेश सरकार संवैधानिक प्रक्रियाबाट समस्याको समाधान गर्न सहमत भएका छन्। दुवै पक्षबीच पहिचान पक्षधरले शान्तिपूर्ण राजनैतिक गतिविधि अगाडि बढाउने र सरकारका तर्फबाट कुनै प्रकारको बल प्रयोग नगर्ने र पहिचान आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले उपलब्ध गराउने सहमति भएको छ। यस्तै कारागारमा रहेकालाई रिहाई तथा मुद्दा फिर्ताको प्रक्रिया अगाडि सरकारले बढाउने भएको छ। सहमतिमा भएका विषय कार्यान्वयन गर्न दुवै पक्ष तयार भएका छन्।
पाँचवटा कुराहरूमा हामी वार्तामा हाम्रो वार्ता भएको छ र यो वार्तालाई हामी दुवै पक्षले आफ्नो क्षेत्रबाट यो लिखित रूपमा मात्र होइन, यो लिखितमा भएको तथ्यहरूलाई कार्यान्वयन गर्ने पक्षमा हामी दुवैतर्फ लाग्ने सहमत भएका छौँ।
हाम्रो आन्दोलनको र हाम्रो मार्कालाई विशेष चाहिँ सम्बोधन गर्ने हिसाबमा उहाँहरूले हामीलाई बोलाउनु भयो र उहाँहरूले हामीलाई चित्त बुझ्दो कुराहरू राखिदिनु भयो र यो हाम्रो चाहिँ नि हिजो र आजको दुई दिनको छलफलबाट हाम्रो समस्या चाहिँ अब समाधान हुन्छ है भन्ने चाहिँ हामी पनि विश्वस्त भयौँ, उहाँहरूले विश्वास दिलाउनु भयो।
वार्तामा भएको सहमति मन्त्री परिषदमा पेश गर्ने र प्रदेशसभामा लैजाने समझदारी छ। उनीहरूबीच आगामी फागुन 10 गते अघि पुनः वार्ता गर्ने सहमति भएको छ। अब हुने वार्तामा सङ्घर्ष समितिले आन्दोलनका क्रममा मुद्दा परेर कारागार चलानुभएका र मुद्दा परेकाको विवरण सङ्कलन गरेर ल्याइने जनाएको छ। दुवै वार्ता टोलीले वार्ता सम्पन्न भएपछि मुख्यमन्त्री केदार कार्कीसँग संयुक्त रूपमा भेट गरी वार्तामा भएको प्रगतिको जानकारी गराएका छन्। यही माघ 6 गते प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगीको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। यसअघि हिक्मत कुमार कार्की नेतृत्वको सरकारले पनि असार 4 गते सङ्घर्ष समितिसँग वार्ता गरेको थियो। तर प्रदेशसभामा विश्वास गुमाएसँगै कार्की नेतृत्वको सरकार असार 15 गते ढलेपछि वार्ता हुन सकेको थिएन।
सरकार र पहिचान पक्षधरबीच भएको 5 बुँदे सहमतिलाई कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सकारात्मक रूपमा लिएका छन्। कान्तिपुर समाचारको लागि विराटनगर सहकर्मी सुशीला पाठकसँग कुरा गर्दै उनले सहमति कार्यान्वयनमा आफूले सक्दो प्रयास गर्ने बताएका छन्।
अब एउटा राम्रो के भयो भने उहाँहरू आएर अब हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ पहिला पनि भन्नुभयो, अहिले फेरि उग्र रूप धारण गर्नुभयो र उहाँहरूले कुनै न कुनै रूपमा यी कुराहरूमा सहमतिमा आउनै पर्छ, आउनै पर्थ्यो र यसको अर्को विकल्प पनि छैन। कोशी प्रदेशको नामाकरण भइसक्यो। उहाँहरूले गरेका आन्दोलन विरोधका कार्यक्रमहरूको औचित्य छैन भन्ने कुरा पुष्टि भइसक्यो। जनमत पनि देखिएन र अहिले जे भए पनि उहाँहरू सरकारसँग आएर अब हामी सहमत भएर जान्छौँ भन्नुभयो। यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई यस्ता मुद्दाहरूमा अलिक त सही ढङ्गले नै आफ्ना गतिविधिहरू भूमिका बढाउनको लागि आग्रह पनि गर्न चाहन्छु। उहाँहरूको बुझाइमा भएको कमजोरीको कारणले उहाँहरू आफैले प्रदर्शनको क्रममा एक आपसमा भिडन्त गरेर एकजना साथीको दुःखद देहावसान भयो। वास्तवमा गलत थियो त्यो। पदम लाज्याङजीलाई उहाँहरूको साथीले नै हानेर कुटेको देखिन्छ र यो सहमति उहाँहरूले जुन अहिले भन्नुभएको छ, यो सहमतिको लागि मैले अघि धन्यवाद भने। फेरि पनि के हो भने कोशी प्रदेशको नामाकरण भइसक्यो, उहाँहरूले जाने भनेको आफ्ना कुनै पहिचान विरोधका कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गले लिएर जाने, यो सहमति यो सधैँभरि छँदैछ, हिजो पनि थियो आज पनि छ। म यति भन्न चाहन्छु। र उहाँहरूले जुन यो सहमतिको पक्षमा तपाईँहरूको धारणा के भन्नुभयो, हाम्रो अत्यन्त सकारात्मक छ र नन इस्युलाई इस्यु बनाएर अगाडि बढ्ने ओर्ने काम कसैले पनि गर्नु हुँदैन। उहाँहरूले पनि नगर्ने कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, बडो राम्रो भयो। म एउटा कुरा भन्न चाहन्छु, उहाँहरू नेकपा एमाले हुँदा चाहिँ अलिक बढी बायस भएर आफ्ना गतिविधि बढाउने, नेकपा एमालेलाई आफ्नो सङ्गठन विस्तार, आफ्नो सङ्गठनका राजनीतिक कार्यक्रम गर्न पनि नदिने, मार्ने कुट्ने भन्नुहुन्छ। नेकपा एमाले नहुँदा सहमतिमा आउनुहुन्छ। अब त्यो नै हो भने चाहिँ त्यसलाई पार्सियल्ली समर्थन गर्नु पर्यो, होइन? एमालेलाई विरोध गर्ने अरूलाई नगर्ने हो भने होइन, अब सबैलाई नगर्ने हो भने बडो राम्रो काम गर्नुभयो, यसको स्वागत र सम्मान गर्न चाहन्छु। ढिलो भयो भने उहाँहरूले सही ठाउँमा आउनुभयो भने मलाई एउटा विश्वास व्यक्त गर्न चाहन्छु।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले शुक्रबार मन्त्री परिषद विस्तार गरेका छन्। कार्कीले 4 मन्त्री र 2 राज्य मन्त्री नियुक्त गर्दै 4 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। कंग्रेसका प्रदीप कुमार सुनवार स्वास्थ्य, रामकुमार खत्री उद्योग, कृषि तथा सहकारी मन्त्री तथा इन्दिरा थापा आर्थिक मामिला तथा योजना राज्यमन्त्री र सुनिता कुमारी गुरुङ आन्तरिक मामिला तथा कानून राज्यमन्त्रीमा नियुक्त भएका छन्। त्यसैगरी माओवादी केन्द्रका राजेन्द्र कुमार कार्कीलाई सामाजिक विकास र नारायण बुर्जा मगरलाई खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रीमा नियुक्त गरेका छन्। कार्कीले आर्थिक मामिला तथा योजना मन्त्रालय आफैसँग राखेका छन्। नवनियुक्त मन्त्री तथा राज्यमन्त्रीहरूले शुक्रबार नै प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएका छन्। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
चिनी उद्योगीले उखु क्रसिङको मध्य सिजनमै चिनीको मूल्य बढाउन थालेका छन्। भारतले चिनी निर्यातमा रोक लगाउँदा गएको दशैंमा उद्योगी व्यवसायीले भएकै चिनी समेत लुकाए र चाडबाडको समयमा चिनीको हाहाकार भएको घटना ताजै छ। सरकारले तिहार अघि नै भारतबाट चिनी ल्याउने तयारी गरे पनि अहिलेसम्म नसकेका कारण चिनी उद्योगीको मनोमानी बढेको छ।
चिनी उद्योगीले उखु क्रसिङकै समयमा एकैपटक चिनीको मूल्य प्रति केजी 15 रुपियाँ बढाएका छन्। 2078मा उद्योगमा चिनीको मूल्य भ्याटसहित प्रति केजी 70 रुपियाँ थियो। गत वर्ष उद्योगीले यसमा 10 रुपियाँ वृद्धि गर्दै 80 पुर्याए, तर यो वर्ष भने अहिले नै 95 रुपियाँ पुर्याएका छन्।
उद्योगीहरू बढेको मूल्य स्वाभाविक नै हो भन्छन्, तर उनीहरूको तर्क कमजोर छ। भन्छन् सबै चिजको मूल्य बढ्दा चिनीको मूल्य किन नबढ्ने?
95देखि 100 रुपियाँको रिटेलको प्राइस त रिजनेबल सुगरको प्राइस हो। हेर्नुहोस्, अब सबै उद्योगको लागत खर्च बढेको छ, ब्याज बढ्यो, लास्ट इयर चाहिँ तपाईँको तलबहरू जम्मै बढ्यो होइन, उखुको प्राइस पनि बढ्यो। अब ती सब बढेपछि चाहिँ नि डेफिनेटली चिनीको प्राइस त बढिहाल्छ नि। चिनीको प्राइस हामी सधैँ चाहिँ एउटै रहिरहोस् भनेर कसरी हामी कल्पना गर्न सक्छौँ र how it is possible? यो कमोडिटी हो नि।
नेपालमा वार्षिक 2,80,000 टन चिनी आवश्यक हुन्छ। गत वर्ष 1,75,000 टन चिनी उत्पादन भएको थियो। अपुग चिनी भारत लगायत तेस्रो मुलुकबाट ल्याउनु पर्ने हुन्छ, तर भारतले गत वर्षदेखि नै चिनी निर्यातमा रोक लगाएको छ। सरकारले भारतसँग सम्झौता गरेर चिनी ल्याउन नसक्ने देखेपछि उद्योगीको मनोमानी बढेको उपभोक्ता अधिकारकर्मी बताउँछन्।
उद्योगीहरूले पनि के चाहन्छन् भन्दाखेरि भारतले दिँदैन, दिए पनि महँगो दिन्छ, सरकारको संस्थानले त्यो कुरा किन्न सक्दैन भन्ने कुरा बुझेर उनीहरूले के गरिरहेका छन् भनेर भने कार्टेलिङ गरिरहेका छन्। त्यो कार्टेलिङ तोड्नको निमित्त पनि, त्यो कार्टेलिङलाई अन्त्य गर्नको निमित्त पनि सरकारले तत्कालै तुरुन्तै भारतसँग कूटनीतिक पहल गर्ने अथवा तेस्रो मुलुकसँग समन्वय गराएर चिनी आयात गर्ने काम तत्कालै गर्नुपर्छ। यो सिजनमा नै 15, 17, 20 रुपियाँ बढी लिनु भनेको नागरिकमाथिको लुट हो। यो लुटलाई राज्यले मुख दर्शक हेर्न मिल्दैन।
उद्योगीले चिनीमा कार्टेलिङ गरेको गुनासो बजार अनुगमन र नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा समेत पुगेको छ, तर विभागले अहिलेसम्म कुनै कारवाही गर्न सकेको छैन।
सप्लाईमै डिस्रप्सन सुरु गरिसक्नु भएको छ र बिस्तारै बिस्तारै प्राइस बढाउन थाल्नु भएको छ भन्ने इन्फर्मेसन हामीले पाएका छौँ र त्यसको आधारमा हामीले थप इन्फर्मेसन कलेक्सन गर्नको लागि टोलीहरू खटाएका छौँ र विवरणहरू हामी लिइरहेछौँ। र यदि तपाईँको भनौँ न प्राइसमा चेन्ज हुनुपर्ने चाहिँ पुष्टि गर्ने खालका आधारहरू भेटिएन भने त त्यसमा हामीले एक्सन लिनुपर्ने हुन्छ।
सरकारले भारतबाट चिनी ल्याउन नसकेपछि गएको दशैंमा 2 किलो चिनीका लागि उपभोक्ताले घन्टौँ लाइनमा बस्नु परेको थियो। सरकारी निकाय साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैं अघि नै 50% भन्सार छुटमा 10-10 हजार टन चिनी ल्याउने अनुमति पाए पनि सकेका थिएनन्। अहिले पनि सरकारको अकर्मण्यताका कारण उद्योगीले मनोमानी गर्दै चिनीमा कार्टेलिङ बढाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
सरकारले देशका विभिन्न जिल्लामा सुँगुर, बङ्गुर तथा बँदेल प्रजातिका अफ्रिकन स्वाइन फिभरको प्रकोप देखिएकाले आवश्यक सचेतना अपनाउन आग्रह गरेको छ। तनहुँ, लमजुङ, कास्की जिल्लामा अफ्रिकन स्वाइन फिभर रोगको संक्रमण पुष्टि भएपछि पशु सेवा विभागले जैविक सुरक्षामा विशेष ध्यान दिन अर्थात् संक्रमित फार्ममा सुरक्षा सावधानी अपनाएर मात्र जान आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारलाई संक्रमित क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको विभागका प्रवक्ता चन्द्र ढकालले जानकारी दिए। अफ्रिकन स्वाइन फिभरको संक्रमण हुँदा पशुमा उच्च ज्वरो आउने, कान, पुच्छर तथा पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, बान्ता गर्ने जस्ता लक्षण देखिने र मर्ने गर्दछन्। यो रोग पशुबाट मानिसमा भने सर्दैन। रोग निदानका लागि भियतनामले बनाएको भ्याक्सिनको प्रयोगमा विषयमा छलफल भइरहेको विभागका प्रवक्ताले जानकारी दिए। नेपालमा 2079 जेठ 2 गते पहिलो पटक देखिएको यो संक्रमणबाट 28 जिल्लाका 60,000 सुँगुर तथा बङ्गुर मरेका थिए। पशु बिमा नगर्ने धेरै किसानले यतिखेर क्षति बेहोरिरहेका छन्। गाई भैँसीमा देखिने लम्पे स्किन र अफ्रिकन स्वाइन फिभर जस्ता रोगले किसानले ठूलो क्षति भोगे पनि किसान पुनर्स्थापनाको कार्यक्रम अझै राज्यले ल्याउन सकेको छैन। अब जनमतमा आजको प्रश्न।
जनमत।
रोगले पशुपन्छी मरेपछि पेसाबाट विस्थापित किसान पुनर्स्थापना गर्न के गर्नु पर्ला? ए क्षतिपूर्तिको व्यवस्था, बी सहुलियतपूर्ण ऋण र सी किसान सचेतना। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। कारागारमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआईले समर्थन गरेका अधिकांश स्वतन्त्र उम्मेद्वारले पाकिस्तानको आम निर्वाचनमा जीत हासिल गरेका छन्।
266 निर्वाचन क्षेत्रको मत नतिजामा 99 स्वतन्त्र उम्मेद्वार विजयी भएका छन् भने 71 सिट पाकिस्तान मुस्लिम लीग र पाकिस्तान पिपल्स पार्टीबाट 53 जना विजयी भएका छन्। एआईद्वारा बनाइएको विजय भाषणमा इमरान खानले अहिलेसम्मको जीत जनताको अभूतपूर्व सङ्घर्षको नतिजा भएको बताएका छन्। खानको पीटीआई पार्टीका उम्मेद्वारलाई पार्टीको चिन्ह प्रयोग गर्नमा रोक लगाएपछि उनीहरूले स्वतन्त्र उम्मेदवारी दिएका थिए। पूर्व प्रधानमन्त्री नवाज शरीफको पीएमएलएन दोस्रो भइरहँदा शरीफले गठबन्धनको सरकार बनाउन प्रयास गर्ने बताएका छन्। हिजो शरीफले चुनाव उनको पार्टीले जितेको भनी घोषणा गरेका थिए, तर नतिजा आउँदै गर्दा शरीफले पीपीपीका बिलावल भुट्टो जरदारीसँग मिलेमतोको सरकार बनाउन पहल गर्ने बताएका छन्। यसैबीच उत्तर पश्चिमी सहर सागलामा प्रहरीसँगको झडपमा परी पीटीआईका दुई समर्थकको ज्यान गएको छ। मतगणनामा ढिला सुस्ती भएको र मतदान धाँधली भएको पनि विरोध प्रदर्शनमा भएको थियो। प्रदर्शनकारीले प्रहरीको गाडीमा आगो लगाएका थिए र झडपमा अश्रु ग्यास प्रहार भएको थियो। यस साता भएको पाकिस्तानको आम चुनाव अघि भएको बम हमला र ग्रेनेड हमलामा परी 28 जनाको ज्यान गएको छ। एसीसी विमेन्स प्रिमियर कप अन्तर्गत मलेसियामा जारी नेपाल र हङकङ बीचको खेल अपडेट लगायतका समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नेपालको अन्डर 21 टिमले आज चीनको युसु युवा टोलीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल मनिष डाँगेको कप्तानीमा मैदान उत्रनेछ। नेपाल आएको चिनिया टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय खेल्न लागेको हो। नेपाली खेलाडीसँग खेल्न पाउँदा चीनको टिमका कप्तान दोर्जीले खुसी व्यक्त गरे। यो टोली चीनको युसु राज्यको उमेर समूहको टोली हो। नेपाली टिमका कप्तान मनिषले तयारी राम्रो भएको र प्रदर्शन पनि सोही अनुसार गर्ने बताए। मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेसले 4 जना खेलाडी अस्ट्रेलिया जानु सबैभन्दा ठूलो घाटा भएको बताएका छन्। 4 दिन अघि मात्र गोलकिपर अनेस देउलासँगै सेसेहाङ आङदेम्बे, आशिष चौधरी र सीमान्त थापा अस्ट्रेलिया गएका थिए। त्यो पलायनले टिमलाई घाटा लागेको उनले बताएका छन्। अहिले नेपाली टिमको फरवार्डमा समीर तामाङ, सञ्जीव विष्ट, निराजन धामी र मनिष डाँगी छन्। त्यसैगरी नेपाली टोलीको मिडफिल्डमा आयुष खलानसँगै प्रशान्त लक्साम, उत्सव राई, लोकेन लिम्बू, सन्तोष खत्री, राहान कार्की, चन्दन कुमार र कुशल देउबा छन्। नेपालको डिफेन्डरमा पदम भट्टराई, अजय चौधरी, एन्जल महर्जन, छिरिङ लामा, योगेश गुरुङ, आसेख बाबु, सुमिन श्रेष्ठ र विशाल बस्नेत छन्। पूजन होना, विशाल सुनार र सन्तोष महत नेपाली युवा टोलीको गोलकिपर हुन्। चिनिया नयाँ वर्षको उपलक्ष्यमा खेल हुन लागेको हो। आज 3:30 बजे सुरु हुने खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुनेछ।
अब घरेलु प्रसङ्ग। तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसार आज परम्परागत रूपमा सांस्कृतिक महत्त्वका साथ मनाइँदैछ। नेपालको पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदायसँगै छिमेकी देश चीनले पनि आजको दिनलाई नयाँ वर्ष अर्थात् सोनाम लोसार मनाउँदैछन्। माघ शुक्ल प्रतिपदाका दिन भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा ढोगभेट गरी मनाइने लोसारमा मिठो परिकार खाने, शुभकामना आदान प्रदानसँगै नाचगान गर्दै सोनाम लोसार पर्व मनाउने चलन छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। लोसार मनाउने समुदायमा लो अर्थात् वर्षहरू 12वटा हुन्छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। यो वर्ष ड्रागन वर्ष रहेको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लो खोर्को अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। तामाङ समुदायमा आज छोरी चेलीलाई बोलाएर टीका लगाइदिने चलन छ। समुदायका सबैजनालाई एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित ह्याल्मो, थकाली, जिरेल, नेस्याङ्गा, भोटे, दुरा, लेप्चा लगायतले आफ्ना परम्परा अनुसार मनाउने गर्दछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।